अति रमाइलो। ल खाना पनि रेडी गरिसकेको रहेछ। त्यो त्यहाँ पनि गाडी जाने रहेछ हेर्नु।
पैसा उडाउँदै, म गाडी उडाउँदै, म धुलो उडाउँदै, मेरो यस्तै छ, मेरो दुश्मन छ धेरै, दुश्मन हेरेको हेरे, मेरो दुश्मन छ धेरै, दुश्मन हेरेको हेरे, मेरो दुश्मन छ धेरै, दुश्मन हेरेको हेरे, दुश्मन हेरेको हेरे।
ओइ साथीहरू, यस्तो रमाइलो। किन पान, मिठा पान के हो भाइ यो मिठा है सकिने यार, जम्ने रक्सी लाग्छ। मिठा पान। ल कोही चाहिँ यतातिर 300 वाला है, 50, 600 वाला। वा दिदीबहिनीहरूको फोटो। पान खाने पान। 12 गल्ला इन्जोय रनिङ छ, इन्जोय छ है।
इन्जोय गर्दैछु, एकदम राम्रो। एकदम राम्रो इन्जोय गर्दैछु,
कस्तो लाग्यो तपाईँलाई अब हामी नेपालमा आएर हाम्रो 50 हजार है
एकदम राम्रो लाग्दैछ मलाई, एकदम रमाइलो।
रमाइलो लागेको छ।
मेरो बतासे दाजुभाइहरू
सरी आए हिजो चाहिँ एकदम हामीलाई पनि कस्तो नर्भस लाग्थ्यो के तपाईँलाई त्यस्तो प्रब्लम आएको थियो होइन, तर आज आएर त्यो चिजहरू सल्भ भयो होइन, त्यही कारणले एकदम ह्याप्पी लागेको छ।
नै पायो नै।
तर 50को माया कति रहेछ भन्ने कुरो तपाईँले जनाउँछ क्या होइन, कन्टिन्यू दिइराख्नुहुन्छ, हामीलाई एकदम खुसी लागेको छ है।
हजुर हजुर हजुर,
फेरि नेक्स्ट इयर पनि पोखरामा हामीसँग जोड्नुहुन्छ नि?
मायाले आउँछ। हजुर पक्का, बिल्कुल, म एभ्री इयर आउँछु।
ओ ओके, ओके ल thank you है। युट्युब च्यानलमा मेरो कृष्ण थापा मगर छ, त्यसमा हेरिदिनु होला है त।
धन्यवाद सर।
ल ओके। 89 साहब 89 के छ तपाईँ कञ्चनपुरबाट होइन, कस्तो लाग्यो तपाईँलाई हाम्रो 50 ग्रुपको?
एकदम राम्रो, हाम्रो गल्लाहरूको भेटघाट एकदमै स्थान यादगार, धेरै राम्रो।
ज्यू ज्यू हो। त्यही कारणले 89 साहब मैले के भन्न चाहन्छु भनेदेखि तपाईँलाई
भन्नुहोस्।
हामी अब लगभग सबै मान्छे 50 क्रस भइसकेको मान्छे हो। यो भनेको 50 वाला फेरि अब जोडेर त आउँदैन नि त।
ओके।
जति हामी 84 11बाट हामी भर्ती भएका थियौँ, त्यहाँबाट त हामी लस नै हो नि, भ्याइसक्यो नि हाम्रो त।
हजुर हजुर हजुर
अब हामी आजसम्म छ, केही समय हामी यस्तो रहला।
हजुर।
पल्टनको सँगै बसेको माया Mamata गल्लाहरूको होइन, त्यो ममताहरू साथ फेर गर्ने हो कि होइन?
Very good, good, very good. Okay okay,
त्यो मौका रिटायर भएर पनि आजसम्म कन्टिन्यू रहँदा हामीलाई ह्याप्पी लागेको छ नि होइन?
very happy, I am very happy.
अब त्यही कारणले योभन्दा 10 वर्षपछि हामी सायद यस्तो अवस्था आउँदैन होला होइन?
मुस्किल, असम्भव, इम्पोसिबल।
हजुर, अभियसली हामीले अर्को सालमा चाहिँ कतिपय मान्छेहरू, कतिपय गल्लाहरू होइन, कोहीले घुँडा दुख्यो भन्ला, कोहीले मुटुको रोग छ होला भन्छ, कोही सुगर छ भन्ला होइन?
Okay, good good.
त्यही कारणले तिनीहरू त माइनस हुँदै जान्छ नि। त्यही कारणले जति उमेर छ हामीलाई, आजसम्म हामीलाई भगवान्ले हामीले जीवन दिएको छ मनुष्यको होइन, त्यतिखेरसम्म हामी रमाइलो गर्ने होइन?
Okay okay,
ल ठिक छ, तपाईँ त्यति टाढाबाट हामीलाई सम्झेर हाम्रो 50 वालाको गल्ला र माया ममताले तपाईँ आउनुभयो, धेरै धेरै हृदयदेखि धन्यवाद छ है त है।
thank you very much. Okay, thank you.
okay ल, मेरो च्यानल छ कृष्ण थापा मगर है, युट्युब च्यानलमा तपाईँलाई हेरिदिनु होला है त, म हाल्छु पक्कै।
Okay, thank you, thank you, okay, thank you, bye bye.
ल okay, thank you. ल नानी छोरी, ल ठिक छ नि? ल केही भन्नु छ नानीको?
भन्नु।
छैन, राम्रै इन्जोयमेन्ट भइरहेछ।
हो, बुवाको पल्टनमा होइन, पल्टनमा यस्तो साथीहरूसँग होइन यसरी कन्टिन्यू हामी रमाइलो गरिराख्दा तपाईँलाई कस्तो लाग्यो नानी?
राम्रै लाग्यो न, अरू अङ्कलहरूसँग पनि चिनजान भयो, रमाइलो भइरहेछ।
हो, मेरो बुवाको पनि यति धेरै साथी रहेछ, यति मेरो बुवालाई माया गर्ने मान्छेहरू पनि यति धेरै साथी रहेछ भन्ने बुझ्नुभयो नि? ल हुन्छ, राम्रो पढ्नु, ज्ञानी बन्नु है भविष्यमा। ओके, thank you नानु। ल ओके, बाई। हेलो साथीहरू, के छ? पानको साथमा, पान परागको साथमा इन्जोय। ल ल ल ल है त, हाम्रो एकदम ह्याप्पी होइन? कस्तो लाग्छ?
एकदम।
ल 64 साहब हाम्रो अध्यक्षज्यू है, हामीलाई सबैलाई सम्हालेर अगाडि बढाउनु भएको, हाम्रो होइन सबभन्दा जग बसाल्नु भएको हाम्रो Bhagat साहब होइन, उहाँले गर्दा आजको यो दिन होइन, आजको यो दिन, आजको यो भेटघाटको रमाइलो दिन तपाईँको तर्फबाट हामीले पाइरहेको छ के होइन, एकजुट पाइरहेको छ।
Thank you साहब, सुरुवात मात्रै हो मेरो। Thank you साहब, thank you,
अब मेरो भनाइमा के छ भने अबको 10 सालभित्र सायद हामी माइनस हुँदै जान्छ होला होइन, किनभने हामी 50+ भइसक्यो। भइसक्यो। त्यही कारणले जहिलेसम्म हामी भगवान्लाई यो जीवन दिइरहेछ, माया ममता पल्टनमा जस्तो थियो त्यस्तै आज पनि साटासाट गर्न मौका पाएको छ होइन। यो चाहिँ तपाईँको सबभन्दा तपाईँको सिद्धान्तले हामी अगाडि बढेको छ। यो कुरालाई हजुर कन्टिन्यू गरिदिनु होला। तपाईँलाई पनि हाम्रो हृदयदेखि हाम्रो 50 टिमबाट धेरै धेरै धन्यवाद छ होइन, धन्यवाद छ। र यसपालि तपाईँको कार्यकालमै भनौँ न होइन, यसपालि काठमाडौँले यो कार्यक्रम राख्न काठमाडौँले एकदमै गाह्रो काम पनि होइन, आफ्नो एकदम अहोरात्र खटिएर होइन यो कार्यलाई सफल पारेको छ, यो कार्यक्रमलाई सफल पारेको छ।
हजुरलाई सधैँ साथ सपोर्ट रहनेछ।
हामी सबै 85को टिमबाट हजुरहरूलाई धेरै धेरै धन्यवाद।
thank you साहब, thank you. हाम्रो
अब मैले त कमी कमजोरीहरू त केही पनि देखिन्न होइन, कतिपय साथीहरूलाई हजुर हुन्छ।
आयोजक टिमबाट धन्यवाद साहब।
ल तपाईँको अब पनि अझै एक कार्यकाल अझै हिजोको अनुसार होइन, हिजोको मिटिङको अनुसार तपाईँ कार्यकाल पनि तपाईँको थप भएको छ, तपाईँको जिम्मेवारी अझै त्यो कार्यलाई तपाईँले निरन्तर दिनु होला।
हामीलाई यो कार्यकालमा भन्दा पनि म अध्यक्ष नाम राखिदियो पनि नराखे पनि मेरो काम त मैले गर्ने हो कि।
हजुर हो,
मेरो काम सायदै कसैले गर्ला, सायदै कसैले गर्ला के भन्छु मैले है।
ज्यू ज्यू हो
यो मैले गरिरहेको काम छ, सायदै कसैले गर्ला। त्यो त अब उहाँहरूले के राखिदिनु भयो मलाई अध्यक्ष या जे भने नि, अब म उमेरको हिसाबले या नम्बरको हिसाबले अध्यक्ष होइन, म सदस्य पनि नपाउने मान्छे हो।
हो ज्यू, होइन होइन होइन,
तर यसले सुरुवात गर्यो भनेर अब
राखिदिनु भएको त्यो अलग कुरा हो। त म अध्यक्ष भनेर बन्ने कुरा होइन, तर म अध्यक्ष हुँ या नहुँ, कार्यकाल सकियोस्, तर मेरो फुल मेरो तर्फबाट काम, मेरो काम मैले गर्ने हो के, जोड्ने काम मैले गर्ने हो, कहिले पनि कम गर्दिनँ जोड्ने त्यो हुन्छ सर।
हजुर, हो, ज्यू ज्यू ज्यू, ओके।
जोड्ने जोड्ने
नहीं, अब टिमले पनि चाह्यो नि त, तपाईँले त ठिक छ, टिमले चाह्यो, टिमले चाहेपछि त गर्नु पर्यो नि त।
हो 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 हो
मेन त्यही त हो साहब, मैले सुरुवात गरेँ त सपोर्ट सबैबाट आयो नि त। सबैले हाँमा हाँ नगरिदिएको भए हामी कहाँ जम्मा हुन्थ्यौँ?
हो
हजुर नआइदिएको भए, उहाँ नआइदिएको भए, हजुरहरू यहाँ नआइदिएको भएदेखि त सम्भवै थिएन नि सर।
हो
त मद्दत मभन्दा डबल हजुरहरूको यसमा हेल्प थियो के, मद्दत एक्चुअली भन्यो भने सपोर्ट आउने मद्दत हो कि त्यो।
हो
सुरुवात त कसैले नि गर्न सक्छ कि सर, आइडिया निकाल्छ हजुरले,
हजुर हजुर,
होइन,
साडीको पिनको आइडिया निकालेको थियो, मद्दत आएन नि त।
हो
हो त्यो कुरा हो कि मैले गरौँ भनेपछि सबैले हो ल गरौँ भनेर मद्दत पाएको हो कि सर।
हो। मैले अब तपाईँको कुरा काट्ने बिचमा होइन, मैले त्यो साडीको पिनको बारेमा के भन्यो भने आज पनि तपाईँलाई त्यो सायद त्यो परिस्थिति सामना गर्नु परेको छ होला।
हजुर
त्यो साडीको प्लेट आउँछ होला भन्ने हामीले सोचेको थियौँ हामीले।
सबै दिदीबहिनीहरूलाई तपाईँले सुन्नु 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 न, सबैले त्यो दिदीबहिनीहरूले राम्रोसँग चिन्नु भएको छ नि यो कसको बुढिया भनेर होइन, कसको
टेम्प्लेट होइन,
एकदम एकदम सर
श्रीमती भनेर।
सोध्न पर्यो यार,
राम्रो कुरा,
यदि मैले के भनेर तिनवटा नम्बर लेखेर तल चाहिँ बुढीको नाम लेखे पनि आफ्नै नाम लेखे पनि लगाएको भए हामीले नमस्ते दिदी, नमस्ते बहिनी
मलाई मुस्किल भयो यार। 50 368 होइन,
एकदम एकदम
भन्न त पाउँथ्यो नि
50 068,
सिग्नल थियो कि सिग्नल एकदमै राम्रो स्याम्पल थियो,
होइन। तर आज हाम्रो अगाडि चाहिँ दिदीबहिनीहरू घुमिराखेको छ, तर कसको मिसेस हामीलाई थाहा छैन।
तर कसको मिसेस थाहा छैन।
तिनवटा हुनुपर्छ। माथि हाम्रो आर्मी नम्बर, त्यहाँबाट मेरो नाम,
समस्या त्यहाँ पऱ्यो कि। त्यही कारणले
आर्मी नम्बर
त्यहाँबाट मेरो बुढीको नाम
मैले अलिकति सोच त्यस्तो राखेको छ, तर यसपालि सक्सेस भएन।
गर्नु पर्यो।
होइन हजुरले राख्नुभयो, मैले पुरै ग्रुपमा सबैलाई पर्सनली त्यहाँको हेडहरूलाई सोधेँ कि ल है साहब एकदमै राम्रो आएको छ प्रस्ताव, कहिले लगाउन सक्छौँ हामी, साहबले लिएर आउनुहुन्छ भन्दाखेरि इन्ट्रेस्ट नआएपछि मैले त्यसपछि मैले फेरि ल त हजुरहरूलाई अब जबरजस्ती गरिँदैन, यो खुसीको कुरा हो, तर चाहिँ हजुरले भनेपछि योपालि नै आउँछ भनेको हो कि मैले।
नेक्स्ट इयर चाहिँ हजुर यस यस ज्यू ज्यू हो हो।
अनि एउटा गाउँ
तर
यार
यहाँ गाउँले दिएको स्याम्पल जस्तो उहाँको नामबाट चाहिँ 477 बेलिसरा है, बेलिसरा यहाँ मेरो 735 मात्रै जुना आले
एकदमै मैले या
होइन, पाँचवटा नम्बर त आउनुपर्छ।
होइन। 50 त त्यसै थाहा भइहाल्यो नि, 50 त त्यत्तिकै थाहा भयो नि होइन।
अनि 50 त त्यत्तिकै थाहा भयो होला नि, जिरोबाट त त्यत्तिकै थाहा छ नि।
435 735 यस्तो त्यो गरेर। अर्को कुरो अध्यक्षको रहनेको कुरा भयो। अध्यक्ष उहाँ मेरो विचारमा जहाँसम्म लाग्छ उहाँ आजीवनै होला, किनभने अरू कोही बस्न खोज्दै खोज्दैन, खोज्दै खोज्दैन,
यो पनि सही कुरा हो।
या
अरू बस्न खोज्दै खोज्दैन।
आजीवन सदस्य है।
सुरुवात पनि उहाँले गर्नुभयो, आजीवन पनि उहाँ नै
ल यार, अहिले
ल
होला।
मेरो हिसाबले हो।
मैले जानेको है।
ल है बखतै त गएछ, अब को गर्ने भनेको
नाइट त्यो त यार, भगवान् के
ल
सबैभन्दा चाहिँ काम चाहिँ तपाईँ नै
त्यो त अब त्यो त
ल ल
छ।
जाने हो, त्यो त
यो ज्यू ज्यू
एक दिन त जानु पर्ला नि त।
एक दिन त सबै जाने हो नि त,
ल ल मैले के भन्नु लास्टमा के भन्न
तपाईँ मतलब आज पनि भन्नु होला, हामी र अन्जेलसम्म भन्नु होला,
ज्यू ज्यू
हामी रहन्जेलसम्म
आफ्नो हजुर र अन्जेलसम्म भन्ने कुरा हो कि
ज्यू मैले लास्टमा के भन्न
सहयोग गर्ने ठाउँमा हामी सहयोग गर्छौँ।
पक्का
लास्टमा के भने चाहिँ हामी यो कुनै पनि संस्था स्थापना गरेपछि त्यसमा कमी बेसीहरू निकै धेरै हुन्छ,
प्रोग्राम भनेको 10-15 वर्ष हो क्या, त्यसपछि त अलिक
भइहाल्यो।
त्यसलाई हामीले समीक्षा गर्दै राखौँला। नेक्स्ट इयरमा यी कुराहरूलाई
दुख्न त अहिले दुख्न थालिसक्यो नि,
होइन, फेरि पनि 10-15 वर्ष हो।
हामीले अझै होइन
सुधार
तपाईँले चाहेसम्म जहिलेसम्म हिँड्न सक्नुहुन्छ तबसम्म त आउनुहुन्छ नि त।
सुधार गर्दै ल्याउँला होइन। तर आजको दिनमा तपाईँको सोचले हामी आज यस्तो काठमाडौँ भ्याली तपाईँको पछाडि पुरा काठमाडौँ भ्यालीको यो चौभार डाँडामा ल्याएर पिकनिक गराउनु भयो होइन।
किन 50 बढ्ने कुरो हो, घट्ने कुरो हो।
हामी सबैलाई रमाइलो गराउनु भयो, सबैको मन हर्षित छ, ऊ उता साथीहरू नाचिराख्नु भएको छ होइन। यो सबै तपाईँको तर्फबाट हो, तपाईँको योगदान हो होइन।
त्यही हो।
त्यसमा हामी हृदयदेखि फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु है त।
Thank you sir, thank you sir, धेरै
ल ल ल ल
ल हुन्छ है, ल ओके
कुरा भनिदिनु भयो, धन्यवाद छ हजुरलाई।
एकदम 77 बहुत राम्रो राम्रो गर्नुभयो।
ल हजुर हजुर ल हुन्छ ल है, ओके ल। हाम्रो साहब पनि अनि
लखनऊदेखि साहब, लखनऊदेखि आउनु भएको छ कि माया गरेर
यो भन्यो भने इन्टरनेसनल लेभलको
इन्टरनेसनल त
इन्टरनेसनल लेभलको कार्यक्रम हो क्या है।
अर्को अर्को प्रोग्राम होला।
ल है त, ल यो एक म चाहिँ यो साइट मेरो युट्युब च्यानलमै हाल्छु, तपाईँले राम्रोसँग बुझ्नु होला।
हस् हस्
अरू मान्छेले मैले लास्टमा के गर्न चाहे पनि म कस्तो खालको मान्छे हो भनेदेखि यो हाम्रो 85 ग्रुप भनेको छ नि, यसमा कुनै पोलिटिक्स घुस्नु भएन क्या,
बिल्कुल पोलिटिक्स त हाल्ने होइन,
एकदम
राजनीतिक होइन।
हाम्रो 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 अर्कै
यसमा हामीले के गर्नु पर्यो भने बोल्यो भने मुख छुचो हुन्छ होइन। तर मैले के सोध्छु भने साहबहरू तपाईँहरूलाई, हामी पल्टनदेखिको एउटा माया ममता 84 सालदेखिको भर्तीको मान्छेहरू हामी 150 होला होइन, 50 वाला मान्छेहरू, हजार समूहको मान्छेहरू एकत्रित भएर आफ्नो माया ममता जस्तो पल्टनमा थियो त्यस्तै यहाँ पनि रिटायर लाइफमा पनि साटासाट गरेर होइन रमाइलो गरौँ भनेको एउटा संस्था स्थापना गरेको।
हो,
यसमा कोही पोलिटिक्स घुस्नलाई मलाई त्यति आवश्यक जस्तो लागेन, हो कि होइन? यसमा पोलिटिक्स घुसाउनु हुँदैन, किनभने भन्दा कसै साथीहरूलाई अलिकति दुःख पनि लाग्छ होला, तर रिटायर लाइफ भएपछि सम्पूर्ण साथीहरू आफ्नो आफ्नो क्षेत्रमा कोही समाजको अध्यक्ष होला, कोही कुनै पनि पदाधिकारी होला, त्यसमा तपाईँहरू अनेरी क्याप्टेन भइसकेको मान्छेहरू, तर यसमा सम्मान, सिपाही सम्मान तपाईँले दिनुभएको छ, हामीलाई सम्मान दिनुभएको छ, हामी एक हौँ भन्ने खालको तपाईँको भनाइ छ होइन?
सबभन्दा त्यो हो कि
त्यसलाई नै हामीले बरकरार राख्नुपर्छ। सबैको इज्जत छ ह्युमेनमा होइन, जो थियो पल्टनमा त्यो यहाँ हामीले होइन त्यो गर्नु हुँदैन
यसो गर्नु है, तल स्न्याक बन्दैछ, हजुरहरूले यही प्रयोग गर्नु होला है।
भन्ने कुरा है त।
हाम्रो त बुढीहरूसँग बसेर खानु उठाइदिएछ प्लेट, यही लिएर जाने है हजुरहरूले है।
सब ल सब सब अर्थ सब ह्याप्पी,
ह्याप्पी
ह्याप्पी छ साहब, ह्याप्पी छ साहब।
ल thank you. ल फेरि नेक्स्ट इयर पोखरामा है त। Thank you, thank you, ल thank you 35। आहा दिदीहरूको जानुहोस् माथि। हजुर हजुर, यता साथीहरू आफ्नो भलाकुसारी है। ओके, यता साथीहरू हेर्नु त कति रमाइलो भलाकुसारी यो गुड। ल यतामा त अर्कै रौनक छ फेरि। ल हेर्नुहोस्, ए यहाँ यस्तो कार्यक्रम भइरहेछ। आहा रमाइलो हेर्नुहोस् न।
ओ सत्तर।
जनैको कसम खाएर भन्छु म, यो जुनीभरि तिम्रो नै बन्छु म। जनैको कसम खाएर भन्छु म, यो जुनीभरि तिम्रो नै बन्छु म। झ्याप्पै झ्याप्पै ए झ्याप्पै ए झ्याप्पै आइने मगनी लरफोरेर, हिले खबर भनिहाले मुखै कोरेर, बसौँ बसौँ लाग्यो मलाई दिलै जोडेर, बसौँ बसौँ लाग्यो मलाई दिलै जोडेर, बसौँ बसौँ लाग्यो मलाई दिलै जोडेर।
त्यो बुढोलाई बोलाउनु उता।
आउनु त।
दिलमा मगर्नी बसेको हेर्न मन लाग्छ चुलोमै बसेको। दिलमा मगर्नी बसेको हेर्न मन लाग्छ चुलोमै बसेको।
यो मगराको पनि।
सुनेर म त पग्लिन्छु बरफ झैँ। बोली छ तिम्रो गीतको हरफ झैँ, सुनेर म त पग्लिन्छु बरफ झैँ। झ्याप्पै झ्याप्पै।
पार्टीहरू हुन्। भयो तनुको भयो।
दिदीहरू लिएर आउनु।
मासु त्यो होटलमा, इन्डियन होटलमा पठाउँदो रहेछ। अनि यसले पैसा त यसले दिँदो रहेछ। अनि मासु चाहिँ अहिले आएको छैन, ल जति भयो त्यति खाऊ है, ल यति यति नै आयो भने यस्तो भन्ने मान्छे चाहिँ मासुलाई त्यत्तिकै यसले त्यत्तिकै अध्यक्षमा घडी किन्छ यसले।
ले
पोखरा क्षेत्र पोखरामा घर
गाडी किनेको पनि यही पैसाले भनेर लगाइदिएँ म।
गाडी त छोरालाई किनेर त ल त्यो त नभन मासुलाई। यो यस्तो मान्छे मलाई त गल्ला, मलाई त नबोलाइ गल्ला, नबोलाइ गल्ला, नबोलाइ।
जम्मै खोलिदियो यार सेक्युरिटी यार है।
आलमोरीमा आलमोरी लगाउँदा कति मिठो र आगे त्यो हालेको भनेको त माछा अमिलो र अमिलो यति अमिलो राले चाहिँ माछा लाग्यो तल्ले यो गले माछा लगा चोट
दिन त मैले भुइँ कटरकै दिएको यार।
त्यो के त्यो नछिलेर रोस निकाल्छ नि त्यो किन्नु कि के भन्छ अरे।
3 बोतल ओल्ड मङ्क पनि दिएकै हो।
ए यसले के गरेको छ होइन, के अरे बियर चाहिँ डिफ्रेन्टमा राख्नु पऱ्यो भनेर राख्यो यसले। 12वटा बोतल ब्ल्याङ्गोबाट फुटेको, जम्मै बोतल फुटेको साफ बोतल त मैले त राम्रै राखेको थिएँ, सबै फुट्यो भनेर फेरि त्यो सरदारले साह्रै माया गर्ने फेरि यहाँ मुर्दारलाई फेरि
कसले उसले बगेन
बगेन होइन, बगेन हाम्रो सेकेन्ड फाइभ इयरको साप थियो।
ए सेकेन्ड
त्यो सापले असाध्यै माया गर्ने यसलाई। किन माया गर्ने यसले फेरि साप साप लिनु साप यो तपाईँलाई हो, मिठो मिठो लगाएर ल्याएन हामीलाई चाहिँ अमिलो अमिलो खुवाउने
नचल्ने भयो यार।
अनि मासु लिएर आयो, इन्डियन होटलमा, इन्डियन होटलमा गएर 10 किलो 50 किलो मासु बेच्ने।
हजुर सर हुन्छ, म खाना खानु गएको तपाईँ
अनि आएर मासु चाहिँ अहिले पाइनँ है, हामी मासु पाइनँ, यही मासुमा यतै सन्तोष गरौँ, ए माछा छ लौल माछा खाऊ भनेर खुलाउने। यो माछालाई गधा माछा यस्तो यो जस्तो चोट डाँका माछा पोछ र यो माछालाई
ढुक्क मासु सुन्नु पो भएको छ।
त्यसै पोखरा घर घडी किन्छ, पोखरामा घर किन्छ, यसले त्यसै किन्छ।
दुईटा दुईटा छ यसको पोखरामा, मैले थाहा भएको।
ल तपाईँ नम्बरी, यो नम्बरी भयो, हामी नम्बरी, ऊ पनि नम्बरी, ऊ पनि नम्बरी हो।
उता उसमा उता पावरसतिर पनि छ यसको।
ल पाउराको कुरा छोड न, उहाँ यार मिलनको औधी क्षेत्रमा घडी छेना घडी किन यसले कसै किन घडी दिनेको अर्कालाई चाहिँ भन्ने भन्यो अलि भने अलि खाएर चला यसले गर्ने
ल ल खाना खाने, खाने को को खाना खाने ल।
चल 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 चल।
हँसाएर आउनु।
यस्तो हो। यो मान्छे गुरु समाजको अध्यक्ष भयो। हेर्नु, गुरु समाजको अध्यक्ष भयो।
गुरु समाज अध्यक्ष भएर के भने गुरु समाजको भएभरको फोन पनि यसले खायो, नम्बर 9 प्लाटुनको फोन पनि सरलाई खायो, सारा भ्यान्चोट
जमदार पनि भयो।
यही।
बोली छ तिम्रो गीतको हरफ झैँ, सुनेर म त पग्लिन्छु बरफ झैँ।